नमस्ते, आजको भिडियोमा चाहिँ लिच्छवी कालमा प्रचलनमा रहेका केही करहरूको बारेमा सानो इन्फर्मेसन है। भागकर, कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? भागकर। कृषि केमा उब्जनी हुन्छ? जमिनमा कृषि उब्जाउ हुन्छ, जमिनको हामी के गर्छौँ? अंश बन्टा गर्छौँ नि, त्यही अंश है भागकर। कृषि उत्पादनमा लगाइने कर भागकर। अब पशुपालनमा लगाइने कर चाहिँ भोगकर भयो, भोग्ने। पशुपालनमा लगाइने कर चाहिँ भोगकर, भोग्ने। अनि वाणिज्यमा लगाइने कर चाहिँ कर भयो है। भैँसीमा लगाइने कर चाहिँ मल्लकर, भैँसीमा लगाइने कर मल्लकर भयो। पसलमा लगाइने कर चाहिँ आपण कर। आँपहरू कहाँ पाइन्छ त? पसलमा पाइन्छ। पसलमा लगाइने कर चाहिँ आपण कर। प्याजमा लगाइने कर चाहिँ पालन्डु कर, प्याज पालन्डु। सुँगुरमा लगाइने कर चाहिँ सुकर कर। अनि काठका सामग्रीमा लगाइने कर चाहिँ सिङ्कर कर, सिङ्क कर, सिङ्कर भन्दा हुन्छ है, सिङ्कर। काठका सामग्रीमा लगाइने कर चाहिँ सिङ्क कर। तेलमा लगाइने कर चाहिँ तैल कर। कपडामा लगाइने कर चाहिँ चैल कर। अब यहाँहरूको पालो, मनोरञ्जनमा लगाइने करलाई चाहिँ के भनिन्छ?